तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च।
दर्शकवृन्द, हार्दिक नमस्ते एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सक्सेस अनलाइन मिडियामा म रोहित दङ्गाल। दर्शकवृन्द, आज हामी सक्सेस अनलाइन मिडियामा एउटा विशेष कार्यक्रम लिएर आएका छौँ। यो शैक्षिक मञ्चमा आज हामी एउटा विशिष्ट व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ र सर्वप्रथम म हजुरहरूलाई यो जानकारी दिलाउन चाहन्छु कि हजुरहरूले हाम्रो कार्यक्रम शैक्षिक मञ्च हरेक सोमबार हाम्रो YouTube channel Success Online Media मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने त्यसै गरी हजुरहरूको अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावतीमा हरेक सोमबार प्रकाशित पनि हुने गर्दछ। हजुरहरू नछुट्नुहोला पनि भन्न चाहन्छु। र आजको यस विशेष कार्यक्रम एकदमै विशेष व्यक्तित्वसँग हामी आइसकेका छौँ र म सुरु गर्न चाहन्छु। भनाइ नै छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् यहाँहरूले बुझिसक्नु भएको छ, गुरु यस्तो एउटा व्यक्ति जसले शिक्षा प्रदान गर्ने गर्छ। हो, आज हामी एउटा त्यस्तै व्यक्तित्वसँग आइसकेका छौँ। पक्कै पनि हजुरहरूले अनुमान गरिसक्नु भएको होला। आउनुहोस्, स्वागत गरौँ काभ्रेका शिक्षक भन्दा पनि प्राध्यापक सङ्घ काभ्रेका अध्यक्ष, एकदम विशिष्ट व्यक्तित्व, काभ्रेको शान गौरव नै पनि भनौँ उहाँलाई, प्राध्यापक भोला के.सि ज्यू। सर नमस्ते,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
स्वास्थ्य अवस्था कस्तो छ सर?
स्वास्थ्य अवस्था अहिलेसम्म यहाँहरू सबैको आशीर्वादले सामान्य नै छ, त्यस्तो विधि धेरै प्रब्लम छैन।
हजुर।
अलिअलि अब यो 60 कटेपछि प्रोस्टेटको समस्या चाहिँ प्रायः सबैलाई आउँदो रहेछ। त्यसमा म पनि अलिअलि प्रोस्टेटको समस्याबाट चाहिँ पीडित छु, तर त्यति धेरै अप्ठ्यारै चाहिँ होइन, अलिकति त्यो प्रोस्टेटले चाहिँ केही अप्ठ्यारो पारेको छ।
हजुर। हजुर। ओके सर, कार्यक्रममा हजुरलाई मैले स्वागत गरिसकेँ। हजुरलाई यत्रो लामो समय यो शिक्षा क्षेत्रमा बिताउनु भयो, हजुरले एउटा जुन अमूल्य योगदान दिनुभयो शिक्षा क्षेत्रमा, कसरी परिभाषा गर्नुहुन्छ सर शिक्षालाई?
शिक्षा, अब हामी त शिक्षाका अभ्यासकर्ताहरू, शिक्षाकै विद्यार्थी। मैले शिक्षा नै पढेँ, शिक्षा नै पढाएँ, शिक्षामै काम गरेँ, शिक्षाकै सामग्रीहरू लेख्ने काम पनि गरेँ। र शिक्षालाई हामी खालि सिकाउने कुरासँग मात्रै सीमित गर्दैनौँ। शिक्षा भनेको मानव मूल्यको विकास गर्ने, मानव मूल्य र मान्यता स्थापित गर्ने एउटा महत्त्वपूर्ण पक्ष हो।
हजुर
शिक्षालाई त्यसरी बुझ्नुपर्छ। शिक्षालाई सङ्कुचित अर्थमा खालि सिक्ने सिकाउने कुरासँग मात्रै यसलाई सीमित गरिँदैन।
हजुर,
यसले चाहिँ मानवीय मूल्य र मान्यताको विकास गर्न सघाउने एउटा महत्त्वपूर्ण पाटो हो भनेर त्यसरी परिभाषित गर्न चाहन्छु म शिक्षालाई।
एकदमै। सर, यो हजुरले कति भयो सर समय शिक्षामा, यो शिक्षा दिने क्रम भनौँ न, चाहिँ शिक्षक भएर चाहिँ एउटा बालबच्चालाई उज्यालो भविष्यको लागि हजुरले काम गर्नुभयो, कति वर्ष भयो सर?
अब मैले शिक्षक भएर त काम गरिनँ। शिक्षक भएर त एक भोलिन्टियरली लगभग त्यही 3-4 महिना जति यो पञ्चकन्या स्कुलमा केही समय गरेँ। त्यसपछि मैले प्राध्यापनमा लागेँ। मैले स्कुल टिचिङ गरिनँ।
हजुर
सुरुदेखि नै क्याम्पसहरूमा शिक्षण गर्न थालेँ हुँ।
हजुर
2031 सालको भदौबाट मैले सुरुवात गरेँ र 2076 सालको जेठसम्म पनि म गर्दैछु थिएँ।
हजुर।
अहिले 2-3 महिना मात्रै, 3-4 महिना मात्रै भयो म शिक्षण पेसाबाट अलिकति अहिले टाढिएको। नभएदेखि लगभग 45 वर्ष मैले शिक्षण सेवामा आफूलाई समर्पण गरेँ।
शिक्षण सेवामा 45 वर्ष व्यतीत गर्नुभयो।
45 वर्ष गरेँ।
कसरी सम्झिनुहुन्छ सर त्यो पहिलो हजुरको जुन कक्षामा छिर्नु भएको पढाउन भनेर एउटा शिक्षक भएर कक्षाभित्र छिर्नु भएको त्यो दिन?
हजुर, मैले अब अलि चुनौतीपूर्णै जस्तो लागेको थियो काम गर्ने, शिक्षण गर्ने कुरा। कतिले त शिक्षणलाई साह्रै सजिलो पेसाको रूपमा लिने गर्थे, तर मैले यसलाई कहिले पनि सजिलो पेसाको रूपमा लिइनँ।
हजुर
शिक्षण पेसा एउटा चुनौतीपूर्ण पेसा हो। यो पेसामा हामीले सिकारुहरूको मानसिकतालाई, उनीहरूको व्यवहारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस अर्थमा शिक्षण पेसा भनेको खालि क्लासमा गएर उभिएर दुई चारवटा जानेका कुराहरू दिने मात्रै होइन। शिक्षण पेसा भनेको एउटा साह्रै महत्त्वपूर्ण पेसा हो। र सुरुमा मैले त्यसै मान्यतालाई गर्दाखेरि मैले कहिले पनि यसलाई खेलाइची ठानिनँ। शिक्षण गर्ने भन्ने कुरा साह्रै चुनौतीपूर्ण छ। यसका लागि मैले आफूलाई सधैँभरि तयार भएर जानुपर्छ भन्ने मानसिकता राखेँ। र त्यसो हुँदाखेरि क्लासमा कति भर्खर म अब 21-22 वर्षको उमेरमा क्याम्पस पढाउन थाल्दाखेरि मलाई चाहिँ केटाकेटीहरूले, विद्यार्थीहरूले भनौँ न, यो कलिलै उमेरको छ, यसलाई चाहिँ अलिकति अप्ठ्यारो प्रश्न सोधियो भनेदेखि यो त्यसै नर्भस भइहाल्ला नि भन्ने त्यस्तो मानसिकता पनि राख्दथे कसै कसैले।
हजुर। हजुर।
तर मैले आफूलाई सबै एङ्गलले, सबै कोणबाट चाहिँ आफूलाई वेल प्रिपेयर भएर जान्थेँ। र त्यसो हुँदाखेरि उनीहरूले सोधेका जतिसुकै अप्ठ्यारा प्रश्नहरूलाई पनि मैले सहज रूपमा दिने गर्थेँ। त्यसो भए त मैले विद्यार्थीको मन जितेँ।
हजुर।
त्यसपछि म त्यहाँदेखि नै मलाई चाहिँ विद्यार्थीले मन पराउने एउटा राम्रो शिक्षकको रूपमा आफूलाई स्थापित गर्न सकेँ।
एकदमै। जुन शिक्षकले विद्यार्थीको मन मस्तिष्कमा बसेर चाहिँ सिकाउन सक्छ, जसले चाहिँ मनोवैज्ञानिक तरिकाले विद्यार्थीको चाहिँ चाहनाहरू बुझ्न सक्छ होइन, पुरा गर्न सक्छ, त्यो शिक्षकलाई अवश्य पनि सबैले सम्मान नै गर्छन्।
गर्छन्।
र आज त्यही सम्मान के भनौँ, हामीले पनि एकदमै हजुरलाई सम्झिन्छौँ, बुझ्छौँ, सुन्छौँ होइन। त्यही भएर आज सरलाई एकचोटि प्रत्यक्ष भेटौँ भन्ने हामी सोच बनाएर हजुरको घरसम्म आज हामी आएका छौँ। दर्शकवृन्द, यो 45 वर्षको उहाँको अनुभव साँच्चै नै एउटा उदाहरणीय चिज हुनसक्छ हाम्रो लागि। यत्रो 45 वर्ष हजुरले पढाउँदाखेरि सुरुमा कति कक्षालाई पढाउनु भएको थियो सर?
मैले सुरुमा नै मैले अघि भने स्कुललाई पढाइनँ, क्याम्पसमा पढाएँ। पहिला सर्टिफिकेट लेभलमा मात्रै पढाइ हुन्थ्यो।
हजुर हजुर।
सर्टिफिकेट लेभलमा पढाएँ मैले 31 सालदेखि 36 सालसम्म चाहिँ सर्टिफिकेट लेभल मात्रै पढाएँ।
हजुर।
म त्यो बेलामा नेपालगञ्ज क्याम्पसमा पढाउँथेँ, नेपालगञ्जको शिक्षा क्याम्पसमा पढाउँथेँ।
हजुर। हजुर।
त्यसपछि 36 सालमा मेरो सान्थिमीमा सरुवा भयो।
हजुर।
36 सालमा सरुवा भइसकेपछि अनि मैले ब्याचलरमा पनि पढाउन थालेँ।
ए हजुर।
पहिला सुरुमा त सर्टिफिकेट लेभल मात्रै पढाएको हो, पछि ब्याचलर पढाएँ, पछि अब अहिले त मास्टर डिग्री सबै त्यो क्लासहरू गर्न थालेँ, गरेँ, मैले गर्दै थिएँ।
गर्नु। हजुर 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 हजुर। सर, हजुरले सुरुमा हजुरलाई त्यो याद भएको दिन, त्यो दिन जुन दिन हजुर क्लासमा भएको, पहिलो क्लासमा आफू विद्यार्थी भएर बसेको पहिलो दिन याद छ सर कुनै?
म विद्यार्थी,
यो समय चाहिँ याद छ अथवा विद्यार्थी जीवनको मैले यो चाहिँ भुल्न सक्दिनँ, यो चाहिँ एउटा अविस्मरणीय क्षण हो मेरो विद्यार्थी लाइफमा भन्ने, विद्यार्थी जीवनमा भन्ने कुनै?
हजुर, त्यो धेरै छन् त्यस्ता घटनाहरू। अब हामी त्यो बेलामा स्कुल पढ्न धुलिखेल जान्थ्यौँ।
हजुर, कति सालको कुरो सर?
लगभग म 9 सालको हो, 14-15 सालतिरदेखि 5-6 वर्षको उमेरदेखि स्कुल पठाइन्थ्यो होला त्यो बेलामा।
हजुर। हजुर।
त्यही 2014-15 सालतिरको कुरा होला।
हजुर।
म पहिला धुलिखेल सञ्जीवनी स्कुलमा हामी सबै हाम्रो यहाँ यो टोलका जम्मै नै दाईहरू दिदीहरू सबै त्यहाँ, दिदीहरू त प्रायः जानुहुन्थ्यो, दाजुहरू चाहिँ सबै त्यहाँ जाने। अनि मलाई पनि बुवा आमाले तिनै पठाइदिनु भयो र मैले त्यहाँ गएर त्यहाँ चाहिँ अलिक असहज जस्तो पहिलो दिन टाढा पनि हिँडेर जानु पनि अहिले त्यति बसको सुविधा थिएन नि त। यो अर्नीको राजमार्ग बन्या त 21-22 सालमा, मैले 14-15 सालदेखि नै धुलिखेलमा जाने गरेको थिएँ।
हजुर। हजुर।
र त्यसै धुलिखेलमा गएर पहिलोपल्ट पढ्दाखेरि एउटा मै जस्तो सानो बच्चाले अब भनौँ न त्यसले उसले चाहिँ आफ्नो पिसाबलाई कन्ट्रोल गर्न नसकेर त्यो क्लासमै पिसाब गरे पनि मलाई याद छ।
ए हजुर।
मैले चाहिँ अरू त्यस्तो अनुभव त होइन, दाजुहरू मलाई गाइड गर्ने हुनुहुन्थ्यो, त्यस हिसाबले मैले चाहिँ त्यति अप्ठ्यारो महसुस गरिनँ। तर अरू कति केटाकेटीहरूले त्यस्तो पनि गरे मैले देखेको थिएँ।
हजुर।
र अब मलाई त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा धेरै तात्विक अन्तर भइसकेको जस्तो लाग्छ, भइसकेको छ नै।
हजुर। हजुर हजुर। हजुरले त अब 14-15 सालदेखि भनौँ न होइन, 14-15 सालदेखिको त्यो शिक्षाको क्षेत्र हजुरले अँगाल्नु भएको छ, त्यो थाहा छ वातावरण होइन, कस्तो वातावरण थियो त्यति बेला, कसरी चाहिँ पठन पाठन गराइन्थ्यो र अहिलेको अवस्थासम्म हजुरले एउटा चाहिँ यो अनुभव गर्न पाउनु भएको छ होइन, अहिलेको अवस्थासम्म हजुर प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ।
14-15 साल। हजुर।
सर, त्यो बेलाको र अहिलेको शिक्षा प्रणालीमा के फरक छ?
शिक्षा प्रणालीमा धेरै कुराको फरक छ। त्यो बेलाको शिक्षा प्रणाली हाम्रो देश अनुसारको, देश अनुकूलको थिएन।
हजुर।
सबै हामी बाहिरबाट आयातित शिक्षा नै बढी प्रयोग पढ्थ्यौँ, पढाउँथ्यौँ। अब मैले 2025 सालमा एसएलसी गरेँ। त्यो बेलामा एसएलसीमा पढिने पुस्तकहरू सबै इन्डियन राइटरहरू लेखेका हुन्थे क्या, इन्डियन राइटरहरू लेखेका हुन्थे।
हजुर।
त्यसपछि हाम्रो यहाँको परिवेश नेपालको बारेमा पनि उनीहरूले लेखिदिएका हुन्थे, नेपाली राइटरहरू थिएनन्। त्यसो हुनाले सबै त्यहाँका कन्सेप्टहरू, अवधारणाहरू सबै विदेशी किसिमको हुन्थ्यो। अनि अर्को कुरो चाहिँ यो घोकन्ती शिक्षालाई बढी जोड दिइन्थ्यो। त्यो बेलामा जति कण्ठ गर्न सक्यो त्यति नै त्यो चाहिँ ज्ञाता भनेर सम्झिन्थ्यो। तर अहिले त्यो कुराहरू बिल्कुल भिन्न छ। हाम्रै देशको पाठ्यक्रम, हाम्रै देशका लेखकहरू लेखेका पुस्तकहरू पढेर स्कुल लेभलमा पनि त्यस्तो भइरहेको छ भने यो युनिभर्सिटी लेभलसम्म पनि नेपाली राइटरहरूले लेखेका पुस्तकहरू पढ्न पाउने, नेपालको परिवेशलाई अँगाल्ने किसिमको भइरहेको छ। हुन छ, त्यसमा कतिपय कमी कमजोरीहरू पनि छन्।
हजुर
नेपाली राइटरहरूले लेखेका पुस्तकहरू नेपाली परिवेशसँग मिलान गर्ने क्रममा कतिपय शिक्षाका सिद्धान्त विपरीतका कुराहरू पनि छन्।
हजुर।
तथापि त्यो बेलाको जस्तो सबै विदेशी शिक्षा नीति, विदेशीले बनाइएको पाठ्यपुस्तक, पाठ्यक्रम तिनीहरू पढ्ने बाध्यता चाहिँ अहिले रहेको छैन।
छैन छैन। हजुर
र एउटा कुरा त्यो अघि म भन्दै थिएँ, यो कण्ठस्थ सिकाइलाई बढी जोड दिन्थ्यो। घोकन्ती विद्या धावन्ती खेती भनेर उखानै भन्नुहुन्थ्यो हाम्रो सरहरू।
हजुर हजुर
जति घोक्न सक्यो त्यति चाहिँ त्यो पर्फेक्ट हुन्छ, त्यति निपुण हुन्छ भन्ने मान्यता राखिन्थ्यो।
हजुर
तर अहिले घोकन्ती विद्या काम छैन। हामीले बुझेर पढ्नुपर्छ र त्यो पढेको कुरा व्यवहारमा ल्याउनुपर्छ भन्ने मान्यता राख्न थालिएको छ।
हजुर। यो त्यो बेलाको र अहिलेसम्मको शिक्षा प्रणालीमा यतिको फरक परिरहेको छ।
अहिलेको शिक्षा प्रणाली त अब अहिलेको शिक्षा प्रणालीमा विशेष गरेर सिकारु मैत्रीपूर्ण हुनुपर्छ भन्न थालिएको छ क्या।
हजुर हजुर हजुर
अनि दण्डरहित शिक्षण सिकाइ हुनुपर्छ भन्यो।
हजुर
हाम्रो पालामा एउटा संस्कृतमा श्लोक सुनाउन्थ्यो हाम्रो गुरुले, सुखार्थी त्यजते विद्या विद्यार्थी त्यजते सुखम, सुखार्थी न कुतो विद्या विद्यार्थी न कुतो सुखम। यसको अर्थ के हो भने सुखार्थी त्यजते विद्या, सुखको चाहनेले विद्या छोड्छ, विद्यार्थी त्यजते सुखम, विद्या आर्जन गर्न चाहनेले सुख छोड्नुपर्छ। त्यसो भए विद्यार्थीको लागि सुख के हो के हो र सुखार्थीको लागि विद्या के हो के हो। त्यसो भने ज्ञान लिन चाहनेले दुःख गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, टुपी बाँधेर पढ्नुपर्छ भन्ने त्यो मान्यता थियो।
हजुर हजुर
र दुःख नगरिकन त्यसको फल मिठो पाइँदैन भन्ने किसिमको धारणा थियो। तर आजभोलि चाहिँ त्यो धारणाले पनि अलिकति परिमार्जन भयो, त्यो धारणा पनि परिमार्जन भएको छ। अहिले के भन्न थालेको छ भने शिक्षण सिकाइ चाहिँ सिकारु मैत्रीपूर्ण हुनुपर्छ।
हजुर
सिकारुले कस्तो वातावरणमा सिक्न सक्छ, के कुरा सिक्न सक्छ, कसरी सिकाउँदा ऊ चाहिँ रमाउँछ, त्यसरी सिकायो भने मात्रै शिक्षण सिकाइ प्रभावकारी हुन्छ। नभएदेखि सिक्ने चाहिँ खालि जान्नको लागि मात्रै हुन्छ, गर्नको लागि हुँदैन भन्ने मान्यता राख्न थालिएको छ।
हजुर। त्यति बेला अब जति बेला हजुरहरू कक्षामा बसेर पढ्ने समय थियो त्यति बेला अब शिक्षकको त्रासले पनि पढिन्थ्यो।
हजुर, अहिले डरपूर्ण यो त्रासपूर्ण वातावरण त हुन्थ्यो नै क्लासमा।
हुन्थ्यो। हजुर
अलिकति तलमाथि केही हुनासाथै हामीले लट्ठी खानु पर्थ्यो, अथवा यसरी हात यसो गरेर हातमा चाहिँ बिचमा पेन्सिल राखेर करप्प समातिदिने, भुत्तुक्कै पार्ने, त्यस्तो किसिमको अवस्था पनि हुन्थ्यो।
हजुर हजुर। आहा।
तर अब अहिले दण्डरहित शिक्षण सिकाइका कुराहरू आएको हुनाले त्यस्तो त्यो शारीरिक अथवा मानसिक रूपमा टर्चर गर्नु हुँदैन, दुःख दिनु हुँदैन भन्ने मनोविज्ञानले काम गर्न थालेको छ अहिलेको शिक्षामा चाहिँ।
सर, हजुरको पहिलो हजुरले जब पढाउन थाल्नुभयो नि, त्यो कति सालमा पढाउन सुरु गर्नुभयो सर हजुरले?
मैले प्राइमरी स्कुलमा अघि भने 4-5 महिना जति, 3-4 महिना त्यहाँ हेड सर, स्कुलको हेड सरको घरमा चाहिँ घर भत्केर उहाँ स्कुल आउनु नसक्ने त मलाई भोलिन्टियरली काम गर भनेर मेरो ठुलो बुवा त्यो बेला प्रधान पञ्च हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँले चाहिँ मलाई गएर त्यहाँ भोलिन्टियरली गर्दै भन्नुभयो। अनि मैले त्यो त्यही 26 साल, 2026 सालतिरै होला, 2-3 महिना, 3 महिना जति काम त्यहाँ गएर पढाएर स्कुलमा 26 सालमा।
26 सालमा।
त्यसपछि चाहिँ म कलेज गएँ, पढ्न चाहिँ थालेँ।
हजुर।
कलेज पढ्न थालिसकेपछि अब त्यहाँ छुट्यो।
भनेपछि 26 सालमा हजुरले एसएलसी दिइसक्नु भएको थियो?
मैले 25 सालमा एसएलसी दिएँ।
25 सालमा दिनुभयो।
हजुर
25 सालमा एसएलसी दिइसक्नुभयो, 26 सालमा हजुरले पढाउन थाल्नुभयो, अनि त्यस पछाडि फेरि अनि 26 सालबाटै।
हजुर। त्यसपछि अनि त्यो भोलिन्टियरली गरे आउँ त्यो चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ क्याम्पसमा पढाउन थालेँ 2031 सालको भदौको 16-17 गतेबाट, 2031 साल भदौ 17बाट थालेँ बाट नेपालगञ्ज क्याम्पसमा सुरुवात गरेँ।
हजुर। ए 31 भदौ 17बाट। हजुर हजुर।
सहायक प्राध्यापक रूपमा काम गरेँ मैले त्यो बेलामा।
एक पहिले यो सहायक प्राध्यापकमा कस्तो थियो सर त्यति बेलाको अनुभव?
पहिलो सहायक प्राध्यापक। अब सहायक प्राध्यापक एक त हामी यहाँ अलिकति चिसो हावापानी बसेको ठाउँ चाहिँ नेपालगञ्ज साह्रै गर्मी ठाउँ पर्यो।
हजुर
भदौको महिना, भदौमा त असाध्यै गर्मी हुने ठाउँ।
हजुर
त्यो हिसाबले वातावरण हिसाबले चाहिँ मलाई बिनासितै आए जस्तो लागेको थियो। तर जब मैले त्यहाँ आफू सरका आफूभन्दा मेच्योर विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न पाएँ, उनीहरूलाई आफूले जानेका कुराहरू दिन पाएँ, त्यसपछि चाहिँ मलाई यो शिक्षण पेसा चाहिँ राम्रै पेसा रहेछ, अति नै महत्त्वपूर्ण पेसै रहेछ भन्ने महसुस भयो। हुन त अब शिक्षा पढेको हामी टिचरै हुन्थ्यौँ, क्याम्पसमा पढाए पनि स्कुलमा पढाए पनि टिचिङै गर्ने काम हाम्रो हुन्थ्यो।
हजुर हजुर
तैपनि मैले त्यहाँ गएर सुरुमा जुन सुरुवात गरेँ त्यो बेलामा सुदूरपश्चिमको 19 जिल्लाका विद्यार्थीहरू त्यहाँ आउने र केही यता सर्लाही सप्तरीतिरका तराईका विद्यार्थीहरू पनि जाने। अनि त्यहाँ चाहिँ एक थरीलाई भाषाको समस्या, अर्को थरीलाई ज्ञानको समस्या त्यस्तो थियो क्या।
हजुर हजुर।
त्यो अवस्थामा उनीहरूले बढी अन्तर्क्रिया त गर्दैनथे, तैपनि मैले सरलभन्दा सरल भाषाहरू प्रयोग गरेर उनीहरूलाई बोल्नको लागि अन्तर्क्रिया गर्नलाई उत्साहित गर्थेँ र त्यो हिसाबले चाहिँ उनीहरू उत्साहित भएर मेरो शिक्षण सिकाइमा उनीहरू सहभागी हुन्थ्यो। त्यसो हुँदाखेरि मलाई असाध्यै रमाइलो लाग्थ्यो।
रमाइलो।
र मैले अरू सबैले शिक्षण पेसालाई यो काम लाग्ने पेसा होइन अथवा यो पेसा चाहिँ त्यति राम्रो पेसा होइन, अरू पेसाको तुलनामा यो पेसा चाहिँ त्यति आकर्षक होइन भनेर भन्ने गर्छन्, तर मैले कहिले पनि त्यो सोचिनँ।
हजुर।
मैले मेरो जीवनमा शिक्षण पेसाबाट म अति नै सन्तुष्ट छु।
45 वर्षको यो शिक्षाको क्षेत्रमा हजुरले काम गर्दै गर्दाखेरि कुनै दिन पनि यस्तो हजुरलाई लागेन कि मैले किन शिक्षक बने जस्तो कहिले पनि?
कहिले कहिले पनि मैले त्यो अनुभवै गरिनँ, महसुसै गरिनँ।
हजुर।
किन त भन्दाखेरि शिक्षण पेसामा लागिसकेपछि हामी सधैँ अपडेट भएर अध्यापक भइरहने, नयाँ नयाँ सूचना र जानकारीहरू नभई त क्लासमा जानु भएन।
हजुर। भएन।
नयाँ नयाँ सूचना र जानकारीहरू हामी लिन पाउने भइसकेपछि म त सधैँभरि up to date हुने भएँ।
हजुर।
त्यसो हुँदाखेरि मैले कहिले पनि शिक्षण पेसामा मलाई चाहिँ भयो यो नराम्रो अथवा अप्ठ्यारो पेसा अँगालेछु जस्तो कहिले पनि लागेन।
हजुर।
अझै पनि मलाई त्यहाँ क्याम्पसमा बोलाइराखेको छ सानो ठिमीमा, म अझै पनि गएँ भने पढाउँछु नै, उति नै उत्साहका साथ पढाउँछु, त्यत्तिकै उत्साहका साथ मैले शिक्षण सिकाइ गर्छु।
हजुर। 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 एकदमै। सर, हजुरले त त्यही 14-15 सालदेखि भनौँ न होइन, स्कुल सुरु गर्नुभएको, हजुरले पढ्न सुरु गर्नुभएको, त्यो बेला त अब सुनिन्छ, हामी त अब जन्मेकै थिएनौँ होइन, सुनिन्छ त्यति बेला भेदभाव पनि गरिन्थ्यो, छोराछोरीमा भेदभाव गरिन्थ्यो, जात जातिमा भेदभाव गरिन्थ्यो पढ्नको लागि होइन, यसले चाहिँ स्कुल पढ्न पाउने, यसले नपाउने यस्तो भन्ने, यो कतिको सत्य हो र त्यति बेला यथार्थ कस्तो थियो सर?
हजुर हजुर, एकदम सही हो। अब छोराछोरी र छोरा र छोरीको बिचमा भेदभाव थियो नै। अब स्कुल नजिक थिएन होइन, स्कुल चाहिँ अब धुलिखेल भनौँ, यहाँबाट 4 किलोमिटर धुलिखेल छ हाम्रो, अब धुलिखेल जानु पर्थ्यो अथवा बनेपा पनि स्कुल छ, तर छोरीहरूलाई चाहिँ असुरक्षाको कारणले कमै पठाउँथ्यो।
हजुर। हजुर। हजुर।
अलिक नजिकै भयो भनेदेखि जब गाउँ गाउँमा स्कुल हुन थालेपछि चाहिँ छोरीहरू पनि स्कुलमा पठाउन थालियो।
हजुर।
अलिकति 1-2 किलोमिटर हिँडेर आधा घन्टा 45 मिनट 1 घन्टा हिँड्नुपर्ने भइसकेपछि छोरीहरू चाहिँ असुरक्षित हुन्छन् भन्ने त्यो किसिमको सोच, अथवा भनौँ न यस्तै बलात्कारमा रेपमा पर्न सक्छन् भन्ने किसिमको मान्यता पनि त्यो बेला हुन्थ्यो।
ए हजुर।
र त्यो हिसाबले अनि छोरीलाई किन पढाउनु पर्यो र छोरी पढाएर त केही कामै छैन, अर्का घर जाने भइसकेपछि किन पढाउनु पर्यो भन्ने कुराहरू पनि बढी सुनिन्थ्यो।
हजुर।
छोराहरूलाई चाहिँ पढाउनु पर्छ, उनीहरूले त पछि सबै जिम्मेवारी यिनीहरूले लिनु भन्ने किसिमको मान्यता राखेको त्यो किसिमले पाइन्थ्यो। छोरा र छोरीको बिचमा भेदभाव चाहिँ थियो।
हजुर।
लगभग 35-36 सालसम्म पनि त्यो भेदभाव कायमै थियो।
हजुर।
त्यसपछि 36-37 सालदेखि चाहिँ त्यो भेदभाव अलिक घट्दै आयो जस्तो मैले महसुस गरेको छु।
सर, हजुरले पढ्दै गर्दाखेरि, हजुरसँग पढ्दाखेरि कति कक्षादेखि चाहिँ हजुरको केटी साथीहरू चाहिँ हुनुहुन्थ्यो कक्षामा?
केटी सानो अनि क्लास त 1-2 क्लासमा पनि थिए के अरे त्यो क्लास त, तर साह्रै कम थियो, साह्रै कम थिए, साह्रै।
ए हुनुहुन्थ्यो, जे होस् एक दुई दुई चारजना। ओके।
अब हाम्रो 35-40 जना क्लासमा 2-3 जना मात्रै केटीहरू हुन्थे, त्यस्तै हुन्थ्यो यहाँ।
ओके। हजुर। हजुर। हजुर।
अनि 4 क्लास चाहिँ हामीले फेरि आजाद हाई स्कुलमा पढ्यौँ। आजाद हाई स्कुल बनेको थिएन, यो चण्डेश्वरीको सतलमा थियो।
हजुर।
त्यो चण्डेश्वरीको सतलमा पढ्दाखेरि हामी 4 क्लास ए र बी भन्ने थियो, म एमा थिएँ।
हजुर।
त्यो एमा पढ्ने 27-28 जना थियौँ जस्तो लाग्छ मलाई लगभग। त्यसमा चाहिँ 7-8 जना जति बनेपा सहरकै प्रोपर बनेपाकै
हजुर।
बनेपावासी केटीहरू थिए, नेवार केटीहरू थिए। हाम्रो बाहुन छेत्री केटीहरू चाहिँ थिएनन् त्यो बेला।
हजुर। ए जस नेवार समुदायबाटै चाहिँ हुनुहुन्थ्यो भनौँ न।
त्यो नजिकै भएको हुनाले त्यहाँ पढाए नहुनुहुन्थ्यो, त्यही नजिकै स्कुल भएको हुनाले त्यसो भए जति स्कुल टाढा भयो त्यति केटीहरूको भर्ना दर, केटीहरूलाई पठाउने दर चाहिँ घटेकै थियो।
त्यति गाह्रो। हजुर। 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 सर, अब अहिलेको यो अवस्थामा जाउँ हामी, फेरि पछिका हजुरका भोगाइहरूमा हामी फेरि आउनेछौँ।
हजुर
सर, अहिलेको शिक्षा प्रणाली होइन, अब अहिले त जो विद्यार्थीको अनुसार विद्यार्थीको हितमा हुने गरी चाहिँ शिक्षा प्रणालीहरू आएका छन् होइन, र प्रयोगात्मक शिक्षाहरूलाई जोड दिइएको छ अहिलेको अवस्थामा, र सरकारले IT ल्याबको कुराहरू लिएर आएको छ अहिले होइन, हरेक विद्यालयहरूमा हुनुपर्ने भनेर। अब यो अहिले त प्राइभेट स्कुल्सहरू पनि होइन, बोर्डिङ स्कुलहरू पनि त्यति नै छन् र राम्रै अवस्थामा पनि छन्, यही बनेपैमा पनि अहिले राम्रै अवस्थामा छ होइन। सर, अहिलेको यो परिवेशमा अहिले बच्चाहरूले पाइरहेको शिक्षालाई कसरी निहाल्नुहुन्छ सर? कसरी चाहिँ हजुरले यसलाई हेर्नुभएको छ, मूल्याङ्कन कसरी गर्नुभएको छ?
मूल्याङ्कन गर्ने कसरी? सही, एकदम राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। अब शिक्षाको अहिलेको वर्तमान शिक्षाको मूल्याङ्कन गर्नु पर्दाखेरि शिक्षा समय सापेक्ष हुनुपर्छ भन्ने मान्यतालाई यसले अङ्गीकार गर्न खोजेको छ। समय सापेक्ष हुनुपर्छ, शिक्षाले मानिसलाई जान्ने मात्र होइन गर्न सक्ने बनाउनुपर्छ भन्ने मान्यता राख्न थालिएको छ। र एउटा युनेस्कोले पनि शिक्षाका चारवटा स्तम्भ भनेको छ क्या।
हजुर।
लर्निङ टु नो, जान्नको लागि सिक्ने, लर्निङ टु do, गर्नको लागि सिक्ने, लर्निङ टु बी, केही बन्नको लागि सिक्ने, लर्निङ टु लिभ टुगेदर, सहजीवन यापनको लागि सिक्ने भनेको छ।
हजुर।
र यी चारवटा कुराहरूमध्ये लर्निङ टु नोलाई बढी फोकस अहिले पनि भइरहेको छ। पहिला पनि लर्निङ टु नो जानेपछि सिकेको ठहरिन्थ्यो भने अहिले पनि जानेपछि सिकेको ठहरिन्छ। भनौँ न, हाम्रो यो इक्जामको रिजल्टहरू हेर्दाखेरि घरमा केही पनि नगर्नेले पनि इक्जाममा राम्रो नम्बर ल्याएको छ।
हजुर।
कसरी भयो त भन्दाखेरि उसले जान्यो, लेख्न सक्यो, त्यसलाई अभिव्यक्त गर्न सक्यो, तर त्यही काम व्यवहारमा गराउने हो भने उसले सफलतापूर्वक गर्न सकिरहेको छैन।
हजुर। सब छैन, छैन।
त्यसो हुनाले शिक्षाले यी चारवटै कुराहरूलाई, शिक्षाको चारवटै जुन ध्येय छ त्यो चारवटै ध्येयलाई पुरा गर्नुपर्ने हो।
हजुर।
तर हाम्रो शिक्षाले अहिले लर्निङ टु नोमा बढी फोकस गर्यो, लर्निङ टु डुमा पनि केही फोकस त केही जोड त दिएको छ, तर त्यो लर्निङ टु do चाहिँ सफलतापूर्वक त्यो भएको छ कि छैन भनेर मूल्याङ्कनको क्राइटेरिया बनेन।
भइसकेको छैन, बनेन। हजुर।
त्यसै गरी लर्निङ टु बी, सिकेपछि केही बन्नुपर्छ। तपाईँ हिजो अस्ति पनि कुनै कुरा गर्दाखेरि डराउनुहुन्थ्यो, आत्मबल थिएन। अहिले सिकेर पनि त्यो कुरा जस्ता तस्तै भइरह्यो भने त सिकेको के अर्थ भयो र, होइन? त्यसो भने सिकेपछि त तपाईँमा केही चेन्ज आउनु पऱ्यो, केही बन्नु पऱ्यो भन्ने कुरा हो। र त्यो सिकेर केही बन्ने भन्ने कुराहरू पनि त्यसले पनि प्रश्रय पाइरहेको छैन।
त्यति दिएको छैन। जति पनि अब अहिलेका युवाहरू त जति पनि पढिरहेछन्, वैदेशिक यात्रातिर बढी रुचाइरहेछन् होइन।
हो त, हजुर,
जस्तै अब अहिलेको अवस्थामा भन्नुपर्दा अलिकति बुद्धि भएका भनौँ न, अलिकति चाहिँ बुद्धिमानी ठहरिएका चाहिँ अलिकति राम्रो पर्सेन्टेजहरू आएका विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड होइन जस्ता देशहरूमा चाहिँ पढ्नु वैदेशिक शिक्षाका लागि भनेर चाहिँ उहाँहरू जानुहुन्छ। र अब अलिकति आफ्नै पाखुरी बजारेर देशको चाहिँ सुनौलो भविष्यलाई चाहिँ सुनिश्चित भविष्य गर्न सक्ने होइन, एउटा देशको भविष्यलाई चाहिँ अगाडि बढाउन सक्ने, सुनौलो बाटोतर्फ लैजान सक्ने देशका युवाहरू खाडीतिर पनि होमिनु भएको छ। यो बाध्यात्मक परिस्थिति पनि हो एक त, तर अब यो अवस्था त भइरहँदाखेरि हामीले जेका लागि हजुरले भन्नुभयो नि learning to do, learning to be होइन, यी दुईवटा कुराहरूलाई त यसले कसरी असर गर्छ कि गर्दैन होला, अनि कसरी लिनु भएको छ सर यसलाई?
एकदम असर गरिरहेको छ नि। अब यहाँ के भइरहेछ भने नि, हामी कहाँ शिक्षाका कतिवटा योजनाहरू बने होइन, विभिन्न किसिमका शिक्षा योजनाहरू आए।
हजुर।
ती सबै शिक्षा योजनाहरूले धेरैवटा सिफारिसहरू पनि गरेका छन्। तर त्यो सिफारिस गरे अनुसार त्यो सबै कुराहरू कार्यान्वयनमा भइरहेका छैन। अब हुनुपर्ने के भने नि, हामीले शिक्षण संस्थाहरू खोल्छौँ, त्यहाँ विद्यार्थी भर्ना गर्छौँ, त्यसको त्यो गर्नुभन्दा पहिला हामीसँग जनशक्तिको योजना हुनुपर्ने के, कुन क्षेत्रमा हाम्रो कति जनशक्तिको आवश्यकता छ, त्यो आवश्यकता अनुसारको जनशक्तिको आवश्यकता अनुसारको पाठ्यक्रम, जनशक्तिको आवश्यकता अनुसारको विधाहरू खोलिनु पर्ने।
हजुर। हजुर।
तर त्यसो भइरहेको छैन। अहिले यहाँले भर्खरै भन्नुभयो सबै कम्प्युटरप्रति मान्छेको आकर्षण बढेको छ भन्छ। अब भएभरका मान्छेहरू जति पनि साइन्स पढेका विद्यार्थी सबैले कम्प्युटरै मात्रै पढ्ने, तिनले चाहिँ त्यो कम्प्युटरको त्यो सूचना प्रविधिको कहाँ लगेर प्रयोग गर्ने। त्यस्तै अब फरेस्ट्री भन्यो, भएभरका मान्छेले फरेस्ट्री चाहिँ अहिले चाख लाग्दो विषय भयो अरे, फरेस्ट्री पढ्ने भन्यो, त्यो विधिका फरेस्ट यो वन सम्बन्धी प्राविधिक कहाँ लगेर हामीले चाहिँ उपयोगमा ल्याउने होइन।
हजुर।
त्यस्तै साराका सारा मान्छे सबै ठाउँमा +2 खोलियो, त्यहाँ चाहिँ एजुकेसन पढाइ भयो। अब साराका सारालाई शिक्षक बनाएर अरू फिल्डमा काम गर्नको लागि खोइ मान्छे। त्यसो हुनाले हाम्रो यो जनशक्तिको योजना पहिला तय गरेर त्यो अनुसारको कुन सेक्टरमा कति जनशक्ति उत्पादन गर्ने, त्यसरी चाहिँ हामीले शिक्षाको व्यवस्थापन गर्न सके भए कोही पनि विदेश जानुपर्ने अवस्था हुँदैन थियो।
हुँदैन थियो। हजुर।
तर यहाँ चाहिँ शैक्षिक बेरोजगार उत्पादन हुने किसिमले लमा फ्लो भयो भने सबै ल नै ल पढ्ने, विज्ञानमा फ्लो भयो भने विज्ञान नै विज्ञान पढ्ने, इन्जिनियरिङमा फ्लो भयो भने अवसर पायो भने सब इन्जिनियरिङ इन्जिनियरिङ पढ्ने। अब अहिले कति इन्जिनियरहरू के अरे बेरोजगार भएका छन्, कति यो मेडिकल साइन्स पढेका मान्छेहरू बेरोजगार हुन थालेका छन् नि।
बेरोजगार भइरहेछ। हजुर। हजुर।
त्यो किन त्यसो भइरहेको छ त भन्दाखेरि हामीले चाहिँ शिक्षाको योजना बनाउँदाखेरि राष्ट्रको आवश्यकता के हो, जनशक्तिको आवश्यकता के छ, कुन जनशक्ति हामीलाई कति चाहिने, कृषि क्षेत्रमा कति चाहिने, वनमा कति चाहिने, अरू प्रविधिमा कति चाहिने, ती सबै कुराहरू हेरेर चाहिँ शिक्षाको योजना गर्न सक्नु पर्थ्यो, तर त्यसो भइरहेको छैन।
हजुर।
अनि अर्को कुरा चाहिँ हाम्रा विद्यार्थीहरूमा आजभोलि असाध्यै अनुशासनहीनता बढेको छ है।
हजुर। हजुर।
कुनै पनि समाजलाई अगाडि बढाउन, कुनै पनि अर्गनाइजेसन सङ्गठनलाई अगाडि बढाउनको लागि त अनुशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो नि।
हजुर।
अब शिक्षण संस्थाहरूमा प्रशासनले त्यहाँ व्यवस्थापन गर्ने भन्दा पनि विद्यार्थीले व्यवस्थापन गर्ने, विद्यार्थीले प्रशासन चलाउने त्यस्तो अवस्था पनि भइरहेको छ क्या, त्यस्तो देखिरहेको छ।
भइरहेछ। हजुर। हजुर।
विशेष गरेर यो सामुदायिक क्याम्पसहरू अथवा पब्लिक प्राय भनौँ न युनिभर्सिटीको एफिलिएटेड क्याम्पसहरूमा प्राय काठमाडौँ विश्वविद्यालय होस् चाहे त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत, जुनसुकै विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू हुन्, त्यहाँ चाहिँ विद्यार्थीहरूको हालिमुहाली छ।
हजुर। यो विद्यार्थीहरूको युनियनहरूको अलिकति उ छ।
विद्यार्थी
हजुर। हजुर।
उनीहरूले चाहिँ अब कुन कुन विषयलाई कसरी अगाडि बढाउनु पर्छ, कस्ता विद्यार्थीहरूलाई चाहिँ त्यहाँ लिन मिल्ने, कस्तालाई नमिल्ने, यी सबै कुराहरू त क्राइटेरिया हुन्छ नि।
हजुर। हुन्छ। हजुर।
अब विज्ञानको ब्याकग्राउन्ड नभएको मान्छेले साइन्स पढ्छु भन्नु त भन्न मिलेन।
भनेर त भएन, भएन।
त्यस्तै कानुन भन्नासाथ उसलाई एलर्जी हुने मान्छेले कानुनै पढ्न पाउनुपर्छ भन्ने कुरो त भएन।
छैन, छैन।
त्यसमा सबै विषयको लागि एउटा पूर्व आवश्यकता हुन्छ। त्यो पूर्व आवश्यकता पनि हेर्ने कुरामा युनिभर्सिटीले गर्न चाहे तापनि अब अहिले चाहिँ यो अराजक स्थिति, अनुशासनहीन स्थिति चाहिँ जुन देखिएको छ त्यसले गर्दा भइरहेको छैन। र त्यो कारणले गर्दाखेरि हाम्रो शिक्षा नीति योजनाबद्ध हुनु छ। योजना बनाउने, योजना बनाइहाले पनि त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ सकिरहेको छैन।
गाह्रो छ। हजुर। हजुर।
हामीले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो मात्रै शिक्षण संस्थाहरूलाई त्यसरी चाहिँ स्वीकार्नु परेको अवस्था छ।
परेको छ। सर, हजुरले भर्खरै जोड्नु भएको थियो अलिकति अहिलेका विद्यार्थी भाइ बहिनीहरूमा अनुशासन त्यति छैन भन्ने कुरो होइन। सर, यो मलाई एक लागेको एउटा कुरा, जब हामी नै पनि पढ्ने बेलामा हजुरहरू जस्तो गुरुहरू हामीले पाएका थियौँ, हजुरहरूले मेहनत गरेर पढ्नुहुन्थ्यो, हजुरहरूले गर्नुभएको मेहनत आज हामी उदाहरण भएका छौँ भनौँ, अथवा हाम्रो एजसम्म भनौँ होइन, हाम्रो उमेरसम्मको मानिसहरूले चाहिँ त्यो हजुरहरूले गर्नुभएको मेहनतको फल त हो नि सर होइन, हामीले लिने शिक्षा। तर अब अहिलेको अवस्थामा चाहिँ के भयो भन्दा अहिलेसम्मको शिक्षामा त अब एकदम राम्रैमा मानिन्छ होइन नेपालको शिक्षा अहिलेसम्म, किनभने विश्वस्तरमा पनि जाँदाखेरि नेपालीले धेरै ठाउँमा अहिले चाहिँ राम्रो गरेका उदाहरणहरू पनि हामीले सुन्न आएका छौँ। सर, यो पछिल्लो समय एउटा नियम लागू भएको छ, जस्तै अत्यन्त कम मार्क्स आएको, अत्यन्त कम जिपिए भएका विद्यार्थीहरूले मात्रै शिक्षा पढ्न पाउने होइन, शिक्षा संकायमा चाहिँ भर्ना हुने, उनीहरूले चाहिँ मात्रै चाहिँ शिक्षा संकायमा भर्ना हुने, अरू चाहिँ अब कोही साइन्स पढ्ने, कोही म्यानेजमेन्ट पढ्ने होइन। अब यो यसरी हुँदै जाँदाखेरि अब भोलिको विद्यार्थीहरूको भविष्य त तिनै शिक्षकहरूको हातमा हुन्छ र जसको चाहिँ सबैभन्दा थोरै मार्क्स आएको छ होइन, जसको सबैभन्दा अहिले भन्नुपर्दा अहिलेको सिस्टममा ग्रेडिङ सिस्टम भन्छ, यो ग्रेडिङ सिस्टम जसको चाहिँ सबैभन्दा थोरै जिपिए आएको छ उसैले चाहिँ शिक्षा लिएर पढिरहेछ सर अहिले होइन। यो पढ्नुपर्ने बाध्यात्मक परिस्थिति पनि सिर्जना भएको छ। अब यसो गरिरहँदाखेरि भोलिको देशको चाहिँ भविष्य कस्ता कतातिर जाला, कस्तो होला, यसलाई कसरी बुझ्नु भएको छ सरले?
यो परिवेश साह्रै दुर्भाग्यपूर्ण। यो अहिले जुन कुरा यहाँले उठाउनु भएको छ त्यो दुर्भाग्यपूर्ण नै हो।
हजुर।
अहिले संसारमा जहाँसुकै पनि यो समाजलाई रूपान्तरण गर्नको लागि शिक्षा क्षेत्रको महत्त्वपूर्ण भूमिका छ र त्यसमा पनि राम्रा खालका शिक्षकहरू, असल शिक्षकहरू भयो भनेदेखि उनीहरूले समाजलाई रूपान्तरण गर्नलाई विद्यार्थीहरूलाई सही सूचना र जानकारी दिन सक्छन्।
हजुर।
तर हामी कहाँ त्यसको अन्त नबिकेको, अन्त चाहिँ स्कोर नपुग्ने, ग्रेड नपुग्ने विद्यार्थीहरूलाई शिक्षक बनाउनको लागि खुला गरिएको छ।
हजुर।
त्यसो हुँदाखेरि एउटा अन्त नबिकेको व्यक्तिलाई ल्याएर असल शिक्षक बनाउँछु भनेर जस कोहीले पनि सपना देखेर त्यो सपना सपनै मात्रै हुन्छ, त्यो यथार्थमा बदलिन सक्दैन। यो किन यसो गरिरहेछ, किन यसो भइरहेछ, यो गर्न नहुने कुरा हो भनेर बेला बेलामा आवाज पनि उठाइएको छ।
हजुर।
अब अहिले हामी सबैलाई थाहा छ, डाक्टर बनाउने पनि शिक्षकै हुन्, इन्जिनियर बनाउने पनि शिक्षकै हुन्, हामी जस्ता प्राध्यापक हामीलाई बनाउने पनि शिक्षकहरू नै हुनुहुन्थ्यो।
शिक्षकै हो। हजुर हजुर,
भनेपछि शिक्षक राम्रो भयो, असल भयो, उदाहरणीय भयो, अनुकरणीय भयो भने मात्रै न विद्यार्थीहरू पनि त्यही बाटो फलो गर्ने हुन्, त्यसैलाई पछ्याउने हुन्।
फलो गर्ने। हजुर, हामी अलिकति विगततिर जाउँ। यो ठाउँ हजुरले त देशको धेरै ठाउँहरू डुल्नुभयो होइन? यो 14-15 सालदेखिको अहिलेसम्मको अवस्थामा आउँदाखेरि शिक्षा क्षेत्रमा योगदान दिँदै हजुर विभिन्न ठाउँमा पुग्दाखेरिसम्म यो देशका भौगोलिक कुराहरूमा भएको परिवर्तन, शैक्षिक क्षेत्रमा भएका परिवर्तनहरू, मान्छेका सोचाइमा भएका परिवर्तनहरू, विद्यार्थीहरूमा भएका परिवर्तनहरूलाई समग्र रूपमा हजुरले एकचोटि समेटेर भनिदिनुहोस् न।
अब हामी परिवर्तनशील समाजमा बसेका मान्छे, समाजमा परिवर्तन हुन्छ। कुनै समाजमा त्यो परिवर्तन छिटो छिटो हुन्छ, कुनै समाजमा त्यो परिवर्तन चाहिँ अलिक ढिलो हुन्छ, ढिलो गतिमा हुने र छिटो गतिमा हुने भन्ने कुरा हो। हामी कहाँ पनि अब 14-15 सालदेखिको कुरा गर्दाखेरि त सडक यातायातका कुराहरू धेरै ठाउँमा पुगे। मैले भने नि यहाँबाट धुलिखेलसम्म हामी हिँडेरै जान्थ्यौँ। अब अहिले हाम्रा केटाकेटीहरूलाई यहाँबाट त्यो काभ्रे स्कुलसम्म जानु पर्दाखेरि पनि घरमै गाडी लिन आउँछ, त्यस्ता किसिमका सुविधाहरू भएका छन्।
साधन चाहिएको छ। हजुर
त्यसै गरी ऊ बेलामा भनौँ न मानिसहरू अन्धविश्वासमा चाहिँ धेरै रुमल्लिएका थिए। मान्छेहरू चाहिँ अलिकति अन्तर्क्रिया गर्न नसक्ने खालको, बोल्न नसक्ने, नचाहने खालका थिए। अब अहिले बोल्न सक्ने, जति भए पनि बोल्ने, नहिचकिचाउने त्यो किसिमको परिस्थिति भइसकेको छ। सामाजिक रूपमा पनि त्यत्रो परिवर्तन आइरहेको छ। त्यसै गरी अरू सहरीकरणहरू सबै ठाउँमा सहरीकरण बढिरहेको छ। प्रत्येक जिल्लाका सदरमुकामहरू सहरमा रूपान्तरण भइरहेका छन्।
हजुर
म पोहोर मात्रै एउटा कार्यक्रमलाई लिएर उता अछाम गएको थिएँ। त्यो अछाम जाँदाखेरि अछाममा मैले 31 सालमा त्यहाँ अछामका विद्यार्थीहरू आउँदाखेरि त्यहाँको कठिन परिस्थितिको बारेमा मलाई जुन बताएको थिएँ त्यो चाहिँ अहिले सरासर उनीहरूको अछामको पनि गाउँ गाउँमा सडक यातायात पुगेको छ। त्यसरी स्कुलहरू पक्की भवनहरू छन्। पहिला अब खरको छानो भएका घरमा पढ्ने, सुकुलमा पिर्कामा बसेर पढ्ने खालको अवस्था थियो। अब अहिले सबै किसिमको वेल इक्विप्ड किसिमको शिक्षण संस्थाहरू भइरहेका छन्।
हजुर
अरू सबै किसिमको परिवर्तनहरू राम्रोसँग भएको छ। तर जुन परिवर्तनको जुन दिशामा जुन गतिमा हुनुपर्ने त्यो गतिमा भएन भन्ने मात्रै हो।
हजुर, भएको छ।
परिवर्तन चाहिँ जति पनि भएको छ।
सर, अब अलिकति मैले यो पछिको कुरा जोड्न चाहेँ। यो जुन अब यो शिक्षा क्षेत्रलाई चाहिँ सबैभन्दा कम शिक्षा विषय भनौँ न होइन, यसको कम जिपिए आउनेले मात्रै पढ्ने भन्नेको अहिले जुन यो अवधारणा भएको छ, अब यसको लागि चाहिँ कसरी जाँदाखेरि राम्रो होला? अनि यसलाई चाहिँ जस्तै अब प्राध्यापक सङ्घ काभ्रेले कसरी लिएको छ, यसबारेमा बहसहरू भएका छन् कि छैनन्?
यसबारेमा अब साङ्गठनिक रूपमा त बहस भएको छैन, हामीले चाहिँ कुरा उठाएको छैन। तर व्यक्तिगत रूपमा जो शिक्षामा नीति नियम बनाउनेहरू हुनुहुन्छ, तपाईँले यो किन नचाहिने काम गर्नुभएको, यस्तो किसिमको शिक्षा पढ्ने विद्यार्थी चाहिँ जुनसुकै जिपिए आए पनि हुन्छ भन्ने कुरा, यो यस्तो किसिमको मापदण्ड बनाउनु एकदम अनुपयुक्त छ। यसले चाहिँ हाम्रो शिक्षालाई झन्झन गुणस्तरहीन बनाइदिन्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ पुनर्विचार हुनुपर्छ भनेर मैले भनौँ न विशेष गरेर म अब अलि सबै किसिमको साथी सर्कलहरूमा पनि प्राध्यापकहरूसँगको सर्कलमा पनि हुने गर्छु।
हजुर
त्यो हिसाबले मैले कुराकानी गरेको छु। तर यो शिक्षणलाई एउटा मर्यादित पेसा बनाउनु पर्ने र अर्को कुरा चाहिँ शिक्षणलाई मर्यादित पेसा गराउने क्रममा प्राथमिक तहका शिक्षकहरू अथवा सानो क्लासमा सानो तहमा पढाउने जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई अझ बढी योग्यता भएको, अझ बढी ट्रेनिङ दिएर र उहाँहरूको पारिश्रमिक पनि तुलनात्मक रूपमा उहाँहरूलाई नै बढी गराइदिएर त्यो किसिमको गर्ने र अनि त्यसो भएपछि विद्यालयको शिक्षाको गुणस्तर पनि बढ्छ र साथसाथै शिक्षण पेसाप्रति राम्रा व्यक्तिहरूको आकर्षण पनि हुन्छ र अनि जिपिए राम्रा भएका विद्यार्थी पनि त्यहाँ आउन सक्छन्।
हजुर हजुर हजुर।
नभए शिक्षण पेसा भनेको यो छोडिएको पेसा, अरूले चाहिँ नरुचाएको पेसा भन्ने किसिमले अन्त नबिगेर शिक्षण पेसामा आएको भन्ने भान हुने खालको त्यस्तो त्यो किसिमको शिक्षण पेसालाई त्यसरी कम महत्त्व दिन थालियो भनेदेखि यो
भोलिको दिनमा एक त शिक्षकहरू नै नपाउने समस्या पनि हुन सक्ला, किनभने जोसँग कमान्डिङ नै छैन भोलि गएर चाहिँ उसले गर्नै सक्दैन भने उसले शिक्षा मात्रै पढेर मात्रै त भएन होइन?
छैन पढेर भएन। एक त उनीहरूले क्याम्पसको लेभलै पास गर्न सक्दैनन् पहिलो कुरो।
हजुर हजुर
पास गरिहाल्यो भने पनि लाइसेन्सको लागि उनीहरूले चाहिँ जाँच दिनुपर्छ, त्यो पास गर्नु पर्यो।
हजुर।
त्यो मात्रै पास गरेर होइन, आयोग पास गर्नु पर्यो। यी सबै कुराहरू
आयोग पास गर्नु
गर्नलाई अहिलेका जुन पढ्न आएका विद्यार्थीहरू छन्, भर्ना हुन खोजेका विद्यार्थीहरू, भर्ना भइरहेका विद्यार्थीहरू, ती विद्यार्थीहरूले त्यो शिक्षक भएर काम गर्न सक्ने हैसियत कमै राख्छन् जस्तो लाग्छ।
हजुर। सर, अब हामीले हजुरको 14-15 सालदेखि अहिलेसम्मको यो 76 सालसम्मको समयमा आउँदाखेरिका बिचका विविध कुराहरू समेट्यौँ र यही बिचमा मैले यो पनि हजुरलाई चाहिँ प्रश्न राख्न चाहेँ कि एउटा अहिलेको समयमा यो पनि भेदभाव छ कि बोर्डिङ र प्राइभेट होइन, यो प्राइभेट बोर्डिङहरू र सरकारी स्कुलहरूमा पनि अलिकति भिन्नता रहेको पाइन्छ। अझ पछिल्लो समय जब छोरीले पढ्न नपाउने छोराले मात्रै पढ्ने भन्ने यसको लगत्तै पछाडि छोरीलाई चाहिँ सरकारी स्कुल, छोरालाई चाहिँ प्राइभेट स्कुल भन्ने पनि एकचोटि त्यो पनि सुन्नमा आएको थियो। जस्तो त्यो हुँदै गर्दाखेरि अहिलेको सरकारी स्कुलले, अहिलेका सरकारी विद्यालयहरूले र प्राइभेट विद्यालयहरूले दिने शिक्षा प्रणालीमा हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ र यसलाई कसरी चाहिँ हामीले बुझ्ने र कसरी बुझाउने?
हजुर, यो यहाँले समसामयिक प्रश्न उठाउनु भएको छ। निश्चय पनि धेरै अभिभावकहरूको आकर्षण चाहिँ प्राइभेट स्कुलतिरै छ, प्राइभेट स्कुलतिर छ र कतिपय सार्वजनिक विद्यालयहरूमा जुन किसिमले प्राइभेट स्कुलमा जस्तो मेहनत गराउनु पर्ने त्यो गराउँदैन, गराइँदैन भन्ने किसिमको आरोप पनि छ।
हजुर।
तर यसमा 100% नै सत्यता छ भन्ने मलाई लाग्दैन। केही सार्वजनिक विद्यालयहरूले पनि जहाँ चाहिँ साह्रै प्रतिबद्ध शिक्षकहरू हुनुहुन्छ, जो चाहिँ तालिम प्राप्त र प्रतिबद्ध शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले काम गरेको त्यस्ता सार्वजनिक विद्यालयहरू पनि तिनीहरूले राम्रो विद्यार्थीहरूलाई राम्रो ज्ञान सिपहरू सिकाउन सकेको देखिएको छ।
हजुर।
र त्यसै गरी कतिपय यो प्राइभेट स्कुलहरू उनीहरूले विद्यार्थीहरू चाहिँ शुल्क चाहिँ बेसरी लिने, तर विद्यार्थीहरूमा जे जस्तो परिवर्तन ल्याउनु पर्ने त्यो परिवर्तन ल्याउन नसकेको पनि प्रशस्त त्यस्ता उदाहरणहरू पनि छन्।
छन्।
त्यसो हुनाले अहिले यसमा चाहिँ के छ भने हाम्रा अभिभावकहरूले के गर्नुपर्छ त, के गर्नुपर्छ भने पढाइ लेखाइ भनेको खालि परीक्षामुखी पढाइ लेखाइले मात्रै विद्यार्थीको चौतर्फी विकास हुँदैन। मेरा छोराछोरीलाई मैले विद्यालय पढाइसकेपछि उनीहरूमा राम्रो शील स्वभाव र गुणको विकास हुनुपर्छ। उनीहरूले केही सिकेपछि गर्न सक्ने हुनुपर्छ, भन्न सक्ने मात्रै होइन, गर्न सक्ने हुनुपर्छ। त्यसो हुनाले भन्न सक्ने मात्रै होइन, गर्न सक्ने हुनको लागि कुन शिक्षण संस्था उपयुक्त हुन्छ त्यो कुरा चाहिँ उनीहरूले छनौट गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ कतिपय यी प्राइभेट स्कुलहरू, केही केही प्राइभेट स्कुलहरूले चाहिँ इक्जाम ओरिएन्टेड अथवा परीक्षामा कसरी विद्यार्थीलाई पास गराउने, घोकाएर हुन्छ कि कसरी चाहिँ सेटिङ गरेर हुन्छ त्यसरी गराउने भन्ने किसिमको कुराहरू सबैले भने होइन, केही त असाध्यै राम्रा पनि छन्।
भनेपछि यो हजुर
हाम्रो काभ्रेमा पनि कति राम्रा राम्रा प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलहरू छन्, उनीहरूले विद्यार्थीहरूको चौतर्फी विकासको लागि योगदान दिँदै पनि रहेका छन्। तर सबै त्यही क्याटेगोरीका छन् भन्ने छैन।
छैन। हजुर, भनेपछि अलिकति बुझाइ पनि फरक भयो।
बुझाइ नै फरक हो।
सरकारी विद्यालय चाहिँ पढाइमा राम्रो छैन भन्ने कुराहरू चाहिँ त्यो सत्यता होइन, बुझ्न नसके मात्रै हो भन्ने कुरा।
होइन होइन, बुझ्न नसके जति पैसा कम खर्च गर्यो त्यति नै क्वालिटी कम हुन्छ भन्ने अभिभावकको बुझाइ धेरै, मैले बुझाइ चाहिँ त्यसो।
हजुर। सर, अब यो बिचमा यस्ता शिक्षक पनि हुनुहुन्छ हामीसँग सरकारी स्कुलहरूमा जसले आफ्नो छोराछोरीलाई प्राइभेट बोर्डिङ स्कुलको गेटमा छोडेर अनि आफू सरकारी स्कुल पढाउन जानुहुन्छ, उहाँहरूलाई कस्तो के भन्न चाहनुहुन्छ?
त्यो एकदम विडम्बना। मैले सुरुदेखि नै भन्दै आएको कुरा, यदि हामी शिक्षक हौँ, हामीले दिएको शिक्षा चाहिँ स्तरीय छ भन्ने हामी आफैलाई विश्वास छैन भने अरूले त झन् कहाँ विश्वास गर्छन् त।
हजुर।
हामीले चैतन्य क्याम्पसमा साइन्स खोल्यौँ, मैले नै आफ्नो मेरो छोरालाई त्यहाँ भर्ना गराएको।
हजुर। हजुर।
मेरो छोरा अहिले प्रहरीमा डिएसपी छ।
हजुर।
त्यहाँ नै मैले साइन्स चैतन्य क्याम्पसमा साइन्स खोलेपछि पहिला हामीले आफ्नै छोराहरू त्यहाँ हामी केही दुई चार जसले खोल्न पहल गरेका थियौँ, उहाँहरूले आफ्नै छोराछोरीलाई पढायौँ, त्यहाँबाट सुरुवात गऱ्यौँ।
हजुर।
त त्यसरी हुनुपर्ने, तर यहाँ त्यो देखिरहेको छैन। यो चाहिँ एकदम विडम्बना नै हो हाम्रा शिक्षक साथीहरूले। हुन त कतिपय अवस्थामा चाहिँ त्यहाँ के अप्ठ्यारो हुँदो रहेछ, सानो सानो क्लासमा जाँदाखेरि आमा टिचर हुने, बाउ टिचर हुने भने त्यो सानो बच्चाले क्लासमा नबसेर सधैँ आमाको सँगै नजिक हुन चाहने, त्यो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ।
हजुर।
त्यो पनि फेरि त्यो
अलि ठुलो भएपछि त सक्यो नि, जस्तै 3-4 कक्षा 5 कक्षासम्म पढ्ने भएपछि त अब त्यो पनि मिलाउन सकिन्छ नि त होइन?
बुन्ने भइसकेको छ, त्यसो गर्नुपर्ने, तर त्यो भइरहेको छैन।
हजुर हजुर।
त्यो चाहिँ विडम्बना हो। त्यो अब
यसलाई यसको यो कार्य यसको यो चाहिँ यसको लागि कार्यान्वयन गर्नको लागि हजुरहरूले केही पहलहरू सोच्नु भएको छ, गर्नु भएको छ?
हजुर, त मैले आफैले उदाहरण बनेर मैले हाम्रो केटाकेटी, आफ्नो केटाकेटीलाई आफूले खोलेकै क्याम्पसमा सुरुवात गरेँ क्या।
हजुर, सुरुवात गर्नुभयो हो।
त्यसरी गर्नुपर्छ, सबैले आफूप्रति
सायद हजुरले जसै गरी सोच राखेर सबैले आफ्ना छोराछोरीलाई त्यसै गरी आफू भएकै ठाउँमा पढाउन सोच गर्नुभएको थियो भने पक्कै पनि आज धेरै राम्रो हुने थियो।
गर्नु पर्यो। हजुर, पढाउन गर्नु पर्यो। हजुर, त्यो शिक्षाको गुणस्तर धेरै माथि उठ्थ्यो।
एकदमै हजुरसँग धेरै लामो समयको गफगाफ पनि भयो, धेरै अगाडिदेखि यो 45 वर्षको हजुरको शिक्षण सेवामा दिनुभएको हजुरको यो अमूल्य योगदानको चाहिँ पनि हामीले यो जानकारी लिन पायौँ र हजुरको यो 14 सालदेखिको शिक्षा क्षेत्रको अहिलेसम्मको भोगाई पनि हामीले आफूले मात्रै होइन कि अरूलाई पनि जानकारी गराउन चाह्यौँ। हजुरको यो अमूल्य समयको लागि हामी धेरै आभारी पनि छौँ। अन्त्यमा हजुरले जो अहिलेका विद्यार्थी, अहिलेका शिक्षकहरू जो हुनुहुन्छ र यो सरकारी विद्यालयहरूमा पढाउने, प्राइभेट विद्यालयहरूमा पढाउने शिक्षकहरूदेखि विद्यार्थीहरूसम्मलाई एउटा के मेसेज छोड्न चाहनुहुन्छ?
हस्, धन्यवाद छ। अब यो यहाँले 14-15 सालदेखि कुरा भन्नुपर्ने अनगिन्ती कुराहरू छन्। मैले अब संक्षिप्तमा जे कुरा भने त्यही कुरा मात्रै व्यक्त गरेँ।
हजुर हजुर
अब अहिले हामी अहिलेका विद्यार्थी भाइ बहिनीहरू र हाम्रा म आफ्ना शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने सबभन्दा महत्त्वपूर्ण कुरा हामी जुन पेसामा लाग्छौँ त्यसमा प्रतिबद्ध हुनैपर्छ।
हजुर।
हामी प्रतिबद्ध भएर त्यो पेसामा यो मेरो पहिलो प्राथमिकता चाहिँ मैले यो शिक्षणमै बिताउने हो, मेरो विद्यार्थीहरूको भविष्य मैले कसरी उज्जवल गर्ने भन्ने कुरामा नै म बढी सक्रिय हुनुपर्छ र हाम्रा शिक्षक साथीहरू पनि त्यसरी सक्रिय हुनुपर्छ र आफूलाई अनुशासित गराउनुपर्छ। राजनीति पनि होला, सबै कुरा होला, त्यो भनेको दोस्रो तेस्रो प्राथमिकता पर्ने कुरा हो। हामी शिक्षकको पहिलो प्राथमिकताको कुरा शिक्षण नै हो। शिक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा हामी सबै शिक्षकहरूले सोच्न थाल्यौँ भनेदेखि शिक्षाको गुणस्तर त्यसै पनि वृद्धि हुन्छ।
वृद्धि हुन्छ।
अर्को कुरा विद्यार्थीको काम सिक्ने हो, नयाँ नयाँ सूचना र जानकारीहरू सिक्ने। जे घोटेर शिक्षकले घोटेर पिलाउँछ त्यही मात्रै पिउने काम उसको होइन, ऊ पनि इनोभेटिभ हुनुपर्छ।
हजुर
उसले आफूलाई चित्त नबुझेको कुराहरू शिष्ट तरिकाले राख्न सक्नुपर्छ, अनुशासित तरिकाले राख्न सक्नुपर्छ। जति एउटा विद्यार्थी अनुशासित भएर शिक्षकहरूसँग, आफ्ना साथीहरूसँग अन्तर्क्रिया गर्छ, छलफल गर्छ, विभिन्न किसिमको प्रोजेक्टहरू गर्छ, त्यति नै त्यो विद्यार्थी सफल हुन्छ र त्यसले निरन्तर निकट भविष्यमा गएर आफूलाई एउटा योग्य नागरिक रूपमा रूपान्तरण गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। सर, हजुरको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। यहाँहरूले पनि मेरा विचारहरू सबै समक्ष राख्नको लागि जुन किसिमले मलाई अवसर दिनुभयो त्यसका लागि यहाँको च्यानलप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, भनिन्छ शिक्षक भगवान समान हुन्छन्। आज हामीले उनै महान व्यक्तित्व, उनै महान शिक्षक प्राध्यापक भोला के.सि सरसँग यो गफगाफ गर्ने एउटा अवसर पाएका थियौँ र उहाँले दिनुभएको योगदान साँच्चै नै अमूल्य छ र यस्तै योगदानहरू आजको शिक्षकहरूले पनि दिनुभयो भने भोलिको सुनौलो भविष्य, भोलिको यो देशको सुनौलो भविष्य सुनिश्चित हुनेछ भन्ने कुरामा कुनै दुई मत छैन भन्दै आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र कार्यक्रम शैक्षिक मञ्च हरेक सोमबार सक्सेस अनलाइन मिडियामा आउने गर्दछ, हेर्न नचुक्नुहोला। र सँगै हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिक, यसमा पनि हरेक सोमबार प्रकाशित हुने गर्छ। हेर्न र पढ्न नछुटाउनु होला भन्न चाहन्छु। र अन्त्यमा यस्तै यस्तै रोचक भिडियोहरू र जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु होला, सँगै बेल बटन पनि दबाउन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म रोहित दङ्गाल बिदा माग्न चाहन्छु। हस्त नमस्ते।